तपाईहरुले के सुन्नुहुन्छ? यो ढोलले चाहिँ मलाई चाहिँ उठ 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 भनेको सुन्छु, अनि जुट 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 जुट।
हेलो गाइज, अब हामी चाहिँ टक्क धरानको साकेलामा है।
आज जेठको 17 गते है, साथीसँग भेट भयो यहाँ, ठ्याक्क ऊ पनि आइरहेछ हाम्रो सुभाष साथी।
धरानको साकेला त यसो हेर्नु पऱ्यो नि।
त्यो निकै पछि भेट भयो त केटा हाम्रो है।
धेरै भयो।
ल जाउँ।
अब ए डोल्फिन, भिडभाड छ है, भिडभाड छ, के गर्नु ल। अन्तिम साकेला होइन?
अन्तिम साकेला। बाइक चाहिँ कता हो? बाइक चाहिँ यता, अटो चाहिँ यता हो।
हो कता कता हो?
मान्छेलाई भिडभाड सुरु भयो होइन। धरानको साकेला पोहोरको भन्दा यसपालि के चेन्ज भएको छ हेरौँ न होइन। पोहोरको पनि छ हाम्रो भिडियो होइन, योपालिको पनि अब आउँछ, अब ढिलो आउँछ, कहिले आउँछ थाहा छैन। 2 महिना पछि पनि आउनु सक्छ, 1 महिना पछाडि पनि आउनु सक्छ साथीहरू, यस्तै छ होइन।
ट्राफिक है यताइदिनु है,
जाने चाहिँ कता हो फेरि?
यतै हो। अस्तिचोटि यतैबाट त गएको हामी।
भयो आइपुग्न लाग्यो गाई त।
जता चाहिँ मामाहरू नै मामाहरू बस्छ है।
ल त अनि पुरा बसिरहेको त हेलमेट नलाइकन आएको फेरि कस्तो बिरे
हामी चाहिँ पार्किङतिर आइसकेको छौँ अहिले चाहिँ होइन।
थोरै छुन्छ कि।
गाडी पार्किङ गर्नुहुन्छ कोही छैन, के गर्नु गाडीहरू।
जहिले पनि धरानको साकेलामा मान्छे त यति धेरै भिड हुन्छ, जहिले भिडै हो क्या। हेर न आज पनि होइन, पानी परे पनि भिडै छ क्या। ल हामी चाहिँ गेटबाट भित्र छिर्यौँ। धरान साकेला पार्कमा चाहिँ यो हाम्रो जहिले पनि यहीँ हुन्छ समापन, साकेला समापन चाहिँ यहीँ हुन्छ हाम्रो सधैँ। यो चाहिँ 82 साल 2082 साल जेठको 17 गते आज समापन कार्यक्रम छ। मान्छेहरू त कति धेरै त देखिहाल्नुहुन्छ यहाँ होइन, धेरै मान्छेहरू छ। यो ठुलो एरिया छ, पुरै मान्छेले भिड हुन्छ के, खचाखच। ल पहिले पोहोरकै छ, सेम पोहोरकै त छ होइन सबै कुराहरू होइन, पोहोर आएको जस्तै यो पानीको पाइप पनि त्यस्तै छ होइन। केही बदलिएको छ कि केही चेन्ज भएको छ कि भनेर हामीले हेर्छौँ अहिले।
अहिले पनि त्यो सम्झनाको रूपमा
यहाँ फोटो खिच्ने मान्छेहरू यस्तै हो यहाँ सधैँ।
प्रदर्शन गर्ने
अनि हाम्रो स्टेज यहीँ अगाडि नै हुन्छ होइन, स्टेज प्रायः यहीँ हुन्छ हाम्रो, जहिले स्टेज यहीँ हो।
गरी लुगा लगाउने चलन यहाँको
अतिथिहरूको आसन गर्ने यहीँ हो स्टेज।
बाली खाने चलनको
आज त साँच्चै धेरै भिड निकै छ त है।
किराँतीहरूले गरे पाउँछौँ। त्यो हामीले
हो चारैतिर हेर त अब कति धेरै भिड रहेछ यार, भित्र चाहिँ मान्छे धेरै रहेछ क्या आज।
निहालेर हेर्नु हो, कपास छरेको, धागो काटेको, अनि चाहिँ तान बुनेको त्यहाँ हामीले त्यो अभिनय पाउँछौँ। त्यो के हो भन्दाखेरि त्यो सभ्यता यहाँका किराँतीहरूले गरेका थिए भन्ने कुरा त्यहाँ झल्किरहेको हुन्छ।
यो चाहिँ हाम्रो एलम्बरको स्ट्याचु हो होइन, पोहोरको भिडियोमा पनि तपाईँले देख्न सक्नुहुन्छ, सायद मैले बनाएको थिएँ होला यो। अब यहाँबाट चाहिँ हामी साकेला सिली नाचेको हेर्दै चाहिँ एक राउन्ड घुम्दैछौँ। साकेला सिली नाच चाहिँ यहाँबाट स्टार्ट भयो, स्टार्ट चाहिँ साकेला प्रदर्शनी हुँदैछ। यस्तो जाउँ, किराँतीहरूले साकेला सिली प्रदर्शनी गर्दै हुनुहुन्छ यहाँ चाहिँ। यहाँबाट देख्न सक्नुहुन्छ, अलिक हाइटमा आएको छौँ हामी। यहाँबाट चाहिँ साकेला सिली अब यति धेरै मान्छेहरूले प्रदर्शन गरिरहेछ यहाँ। ग्रुप बाई ग्रुप भइरहेछ क्या यहाँ चाहिँ। यो चाहिँ कम्पिटिसन हुन्छ, यो ग्रुप बाई ग्रुप सबै ग्रुपहरू छ यहाँ तलको जति पनि। अनि लास्टमा प्राइजको पनि व्यवस्था हुन्छ। ओ गर्मीले गाइस पसिना यस्तरी आइसक्यो हो, यहीँ पसिनै पसिना भइसक्यो। त्यो मान्छेको धेरै चाप भएर क्या अति पसिना आइसक्यो। ल यो पालिको साकेला चाहिँ पोहोरको जति नै भिड होला सायद, त्योभन्दा भिड हो कि अलिक कम्ती हो, देख्न सक्नुहुन्छ यहाँ। ओहो, धरानको साकेला जहिले पनि भिडै हो। हाम्रो सुभाष साथी र म भएर दुईजनाले खिच्दैछौँ ब्लग चाहिँ। पोहोर हामी पोहोर पनि सुभाष साथी नै मै नै हो खिच्ने, यो साल पनि हामी दुईजना। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो आफ्नो आफ्नो प्रदर्शनी हुन्छ यहाँ चाहिँ हो। यो चाहिँ कहाँको रहेछ साकेला इटहरी 2 को रहेछ यो चाहिँ। इटहरी 2बाट चाहिँ प्रदर्शनी देखाउँदै हुनुहुन्छ यहाँ साकेला सिली प्रदर्शनी चाहिँ सो भइरहेछ गाइज। यहाँ चाहिँ फेरि दुई लेयर साकेला सिली प्रदर्शनी हुँदो रहेछ। एक लेयर चाहिँ बाहिर छ, एक लेयर चाहिँ भित्र रहेछ हो। ठुलो, धेरै ठुलो जनघनत्व मान्छे चाहिँ धेरै भएर चाहिँ दुई लेयर सिली प्रदर्शनी हुँदै रहेछ यहाँ चाहिँ।
सुरुमा धरान 16बाट हाम्रो जजहरू प्रवेश गर्नुहुनेछ। धरान 16 हुँदै धरान 13, धरान 13 पछाडि धरान 19, धरान 19 पछाडि भरोल 9 र 10, त्यसै गरी पुमा,
ए
त्यसै गरी
खोइ नमस्ते छैन बहिनी, नमस्ते।
धरान 20, त्यसै गरी धरान 18, त्यसै गरी इटरी 2, त्यसै गरी इटरी धरान 8, त्यसै गरी महेन्द्रनगर, सोनापुर, डोबी, ककली, इटरी 6, इटरी 5 हुँदै हुँदै उहाँहरू आउनुहुनेछ।
को को आएको? पाँचजना कान्छी हो। ल हामी चाहिँ ग्याङ भेटिसक्यौँ होइन, अहिले रत्नसँगले बहिनीहरू भाइहरू भेटिसक्यौँ।
र हाम्रो जजहरूभन्दा अगाडि तपाईँहरू गइदिनु हुनको लागि म हार्दिक आग्रह गर्दै जजहरूले छोटो 2 मिनटमा आफ्नो जजमा।
आउनु भएको छ सबै घुमिसकेको, सबै घुमिसकेको।
कुकुरले पनि ट्याटु हाने चाहिँ गर्मी भयो सबैजनाले, त्यही भएर यहाँ चिसो। दुईजना डनहरूले चाहिँ यहाँ can beer, अरूले चाहिँ यहाँ कोक। देमदे, साङहाङ भाउजू, रामकाई दाई,
ओहो।
माल दाई, देवेन दाई, सुभाष, मोटु बुनु भाइहरू आए चाहिँ आए। बुनेको चाहिँ आएन नि त, यतैबाट खिचिदिनु पऱ्यो। ल चियर्स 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 हान न, चियर्स हान ल, खाऊ खाऊ ल सुभाष, चियर्स चियर्स हान हान।
सहभागिता जनाइराख्नु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हाम्रो मेयर हर्क साम्पाङको भाषण चाहिँ अलिकति सुनिदिउँ भनेर गाइज होइन।
संस्कृति एकजना मान्छेले मात्रै बचाउन चाहेर बच्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। संस्कृति बचाउनका लागि प्रत्येक व्यक्ति जिम्मेवार रहन्छ। त्यो प्रत्येक जिम्मेवार व्यक्ति तपाईँहरू हुनुहुन्छ भन्ने मलाई विश्वास। जिल्ला कार्य समिति याखाको होइन विभिन्न खालका चाहिँ कार्यक्रमहरूमा सहभागी बनेर तपाईँहरूले जुन किसिमको चाहिँ आफ्नो संस्कृतिप्रतिको एउटा लगाव देखाउनु भएको छ त्यसलाई हार्दिक सलाम गर्न चाहन्छु म व्यक्तिगत तर्फबाट, नगर प्रमुखको तर्फबाट पनि।
ओ
हाम्रो संस्कृतिप्रति हामी सचेत छैनौँ भने हामी संस्कृतिविहीन मान्छे बन्छौँ। बाँदर र हामीमा केही पनि फरक हुँदैन। बाँदर पनि हामी जस्तै हो।
पुच्छर मात्रै त्यसको छ, हाम्रो छैन पुच्छर होइन, त्यति मात्रै फरक हो। कयामा खियामाको कुराहरू सिल्लीको छैन तपाईँको छैन त्यो प्रदर्शनीमा अहिले त छैन साकेलाको गीतहरू पनि थुप्रै आएको छ। विभिन्न छैन इतिहासका कुराहरूमा हामी सुन्छौँ, पढ्छौँ। तयामा खियामाले तान बुनेर चाहिँ होइन यो लुगाको आविष्कार गरेको अरे भन्ने इतिहास हामी पढ्छौँ है। त्यो हाम्रो संस्कृति हो। त्यो संस्कृतिको कारणले गर्दाखेरि आज हामीले लुगा लाएर हिँडिरहेछौँ यहाँ। त्यो संस्कृति नहुने हो भने हाम्रो लुगा पनि हुँदैन थियो होला। त्यसले गर्दाखेरि एउटा बाँदर र मान्छेमा के फरक छ त भन्दाखेरि बाँदरको संस्कृति हुँदैन कि हुन्छ कि खोइ, बाँदर भएर जन्मिएको छैन, त्यसको अलिअलि त हुन्छ होला, अलिअलि त हुन्छ होला। तर हाम्रो चाहिँ होइन संस्कृति हुन्छ। यो कुरामा हामीले चाहिँ ग्यारेन्टी दिन सक्छौँ, ग्यारेन्टी दिनुपर्छ। त्यो संस्कृतिको सम्वर्धन होस्, संरक्षण होस्, प्रवर्धन होस् भन्न खातिर आज हामी यहाँनिर चाहिँ नि साकेला सिली नाच्न लागेका छौँ, साकेला सिली हेर्न लागेका छौँ। म अलिक फरक खालको मान्छे, म फरक कुरा सुन्छु, फरक कुरा बोल्छु, अलिक फरक। यो ढोलले मलाई चाहिँ त्यो तपाईँहरूले के सुन्नुहुन्छ, यो ढोलले चाहिँ मलाई चाहिँ उठ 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 भनेको सुन्छु, अनि जुट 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 भनेको पनि सुन्छु। तपाईँहरूले के सुन्नुहुन्छ? यो ढुङ्गु ढुङ्गु भनेको सुन्छ होला, तर मलाई चाहिँ उठ उठ उठ, जुट जुट जुट, उठ अनि जुट, उठ अनि जुट भन्दै गरेको जस्तो म चाहिँ सुन्छु। कान मेरो उस्तो हो कि अलि अनौठो खालको छु, त्यसले गर्दा होला। तपाईँहरूलाई के भनेको जस्तो लाग्छ? राम्रोसँग सुन्नु, त्यो ढोलले तपाईँलाई उठ कि उठ भनिराखेको छ। नसुत, धेरै भयो सुतेको, नसुत, उठ भन्दैछ। फेरि उठेर मात्रै होइन, एकजुट बनेर चाहिँ काम गर, मिल भनेर पनि हामीलाई भनिराखेको छ। त्यो जागरण, त्यो ढोलले हामीलाई चाहिँ नै सबैजनालाई ल्याएको हुन सकोस् भन्ने शुभकामना म दिन चाहन्छु। मलाई चाहिँ लाग्छ फेरि म फाल्टै खालको मान्छे छु।
के दाजु? हजुर
इमान्दार किराँतीको बोली, इमान्दार किराँतीको मनमा हुने विचार, त्यही हो मुन्दुम।
आछ मन्दुम के हो भनेर हाम्रो हर्क साम्पाङ
तपाईँहरू इमान्दार हुनुहुन्छ?
ल अहिले
हुनुहुन्छ भने तपाईँको मुखबाट निस्केको सत्य वचन त्यही हो मुन्दुम।
सही कुरा हो,
मुन्दुमलाई कहीँ कतै खोजी हिँड्नु पर्दैन, कहाँ लेखेको छ त, ढुङ्गामा लेखेको छ कि कहाँ छ त त्यसको भनेर अभिलेखहरू हेरिराख्नु पर्दैन। तपाईँ सचेत बन्नुहोस्, संस्कृतिप्रति सचेत बन्नुहोस्, पिता पुर्खाले हाम्रो पूर्वजले सिकाएको जस्तो बन्नुहोस्। हामी इमान्दार बन्न सक्यौँ र हामी इमान्दार बनेर सत्य वचन बोल्न सक्यौँ भने त्यही हो मुन्दुम। इमान्दार मान्छेको बोलीमा शक्ति हुन्छ। अलि घमण्ड गरे जस्तो नहोस्, तर हर्क साम्पाङ आज जे छ उसको इमान्दारीको कारणले छ, होइन?
सही कुरा हो, सही कुरा हो, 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 हो।
हो, एउटा साधारण मान्छे जो फाटेको लुगा लाएर दिनभरि बगरमा श्रम गर्छ, तर उसको अघि पछि फोटो खिच्नेको भिड त्यसरी हुन्छ। राजेश हमालको भन्दा पनि धेरैको हुन्छ
यहाँ चाहिँ साकेला चाहिँ विश्राम रहेछ एकछिन।
है। किन त्यस्तो हुन्छ भन्दाखेरि इमान्दार मान्छे, इमान्दार मान्छेको सत्य वचन त्यही हो मुन्दुम।
धरान 15 को रहेछ यो चाहिँ हाम्रो।
मुन्दुममा शक्ति हुन्छ भन्छौँ नि, इमान्दारीमा शक्ति हुन्छ भन्न खोजेको आदरणीय दाजुभाइ दिदीबहिनीहरू। त्यसो भएको कारणले आजको किराँती कोही पनि बेइमान हुनु हुँदैन, कोही पनि ठग र दलाल हुनु हुँदैन, कोही पनि भ्रष्ट र तपाईँको छैन हरेक परीको छैन दुष्ट हुनु हुँदैन।
मान्छे त कति हो कति हो कति हो भने ठग र दलाल हुनु हुँदैन।
म सबैजनालाई भन्न चाहन्छु, इमान्दार बनाऊ। तपाईँ इमान्दार बन्नुहुन्छ भने तपाईँको हरेक मुखबाट निस्केको बोली मुन्दुमको शक्ति हो।
अघि भन्दा जज आउँदैछ भन्दै थियो नि त, जज आउँदैछ भन्दै थियो, त्यसको लागि एकदम मिलाएर चाहिँ साकेला सिली चाहिँ नाच्न लागेको छ। अब स्टार्ट भयो। ल बेलबारीमा चाहिँ साकेला सिली प्रदर्शनीमा चाहिँ हाम्रो यो धरान 15ले जितेको अरे।
युकेबाट पनि आज हामीलाई चाहिँ अहिले भर्खर एउटा चेक हस्तान्तरण भयो, 3 लाख लाख समथिङ हामीलाई चाहिँ हस्तान्तरण पनि भन्ने कुराको प्रतिबद्धता यहाँ मञ्चबाट चाहिँ उताको यार्सा कार्य समितिको सचिवज्यूले जानकारी गराउनु। म धन्यवाद दिन चाहन्छु। संसारभरिबाट हामीलाई सहयोग प्राप्त भइरहेको छ र हामीले चाहिँ चिल्लो डाँडा धरानको सबैभन्दा नजिकको
चाहिँ हाम्रो धरान 5 र 6 को चाहिँ सिली प्रदर्शनी साकेला नृत्य हुँदैछ।
खोल्न सकेका छैनौँ, एउटा धडुके पुल लगाउन सकेका छैनौँ, हाम्रा बाटाहरू हिलाम्य छन्, हामीसँग चाहिँ एउटा अस्पताल गतिलो छैन, हामीसँग विद्यालय गतिलो छैन भने हामीले त्यसमा राज्यको ट्याक्स, राज्यको बजेट लगाउनु हुँदैन भन्ने हाम्रो चेतना हो। त्यसले गर्दाखेरि किराँती समुदायको प्रधान सहयोग साथै गैर किराँती समुदायको पनि सहयोग मिलेको छ हामीलाई। सम्पूर्ण संसारभरिबाट हामीलाई सहयोग गर्नुहुने सहयोगदाताहरूलाई आज म स्मरण गर्न चाहन्छु। हृदयदेखि सलाम गर्दै, हृदयदेखि नमन गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यो पर ठुलो ट्रस मुनि चाहिँ धरान 8 को साकेला सिली प्रदर्शनी हुन्छ। यहाँ चाहिँ कतिको हुँदैछ? यहाँ 5 र 6 जस्तो लेखेको छ त उता होइन? यहाँ चाहिँ
अरे वडा कार्यालय 16, 17, 18 र होइन रामधुनी नगरपालिका वार्ड नम्बर 3 र 5, 16, 17, 18 इटरी चाहिँ
धेरैको रहेछ। इटरी 16, 17, 18 र रामधुनी 3 र 5 को चाहिँ यहाँ साकेला सिली नाच भइरहेछ। कतिवटा रहेछ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा।
नजिक नजिक परेर
पाँचवटा वाडाको चाहिँ सिली प्रदर्शनी भइरहेछ यहाँ चाहिँ। पोहोरको साल चाहिँ यो बाटो छ जुन, यो बाटोदेखि माथिल्लोपट्टि मात्रै हुन्थ्यो साकेला सिली प्रदर्शनी चाहिँ। अहिले चाहिँ यो बाटोदेखि उँधो पनि सिली प्रदर्शनी भइरहेको रहेछ। यिनीर तलतिर चाहिँ पिङहरू हुन्थ्यो प्राय, यसपालि चाहिँ यो तल पनि त साकेला सिली नै प्रदर्शनी भइरहेको रहेछ। यता पनि जाउँ न त, यो बाटोदेखि तल्लो साइडमा पानी परेर हो अघि हाल भइरहेछ।
अगाडि गाडी आउँदैछ।
पनि माथि एरिया कम्ती भएकोले यो साल चाहिँ यो तल्लो एरियामा पनि साकेला सिली प्रदर्शनी गर्ने ठाउँ बनाएको रहेछ।
यहाँ हाम्रो बहिनीहरूले पिङ देखेन रहेछ, छैन भन्दै थियो होइन।
सानो पिङ रहेछ त, ठुलो चाहिँ छैन, सानो। किराँत यो कहाँको हो यो? सुनसरी धरान 11 र 17 को रहेछ यो चाहिँ। साकेला सिली प्रदर्शनी भइरहेछ। साना बच्चाहरू खेल्नको लागि पनि यहाँ व्यवस्था छ है। पर पिङहरू पनि पर छ।
मलाई नि एकचोटि चाहिँ खेल्नु मन छ क्या यस्तो।
ए सुभाषलाई पनि खेल्नु मन छ अरे यस्तो।
हो साँच्चै मलाई
खेल नि त अहिले नै, म भिडियो बनाइदिन्छु ल, खेल।
दिँदैन त दिने भए त खेल्थेँ म।
उसलाई पनि खेल्नु मन छ भन्दै त हँसायो त। पर पिङ, ऊ पर पिङ देख्न सक्नुहुन्छ, रोटे पिङ, सानो पिङ रहेछ रोटे।
अनि केटाकेटीमा खेल्नु पाएन, ठुलो भएपछि खेल्नु दिँदैन।
अर्को हाम्रो यो नाउ पनि रहेछ ऊ त्यहाँ, ऊ now start हुन लागेको छ नाउ।
यो चाहिँ इटरी यस्तो रहेछ होइन, इटरी यस्तो चाहिँ साकेला।
अहिले पर यो पछाडि भिरेको चाहिँ के अरे थित्री, थित्री। यो पछाडि भिरेको छ छोरा मान्छेले, यसलाई चाहिँ थित्री भन्छ। हाम्रोतिर चाहिँ थित्री भन्छ नेपाली भाषामा चाहिँ। अब यो हाम्रो राई भाषामा चाहिँ के भन्छ थाहा छैन।
अनि यताबाट त पुरै निस्किँदो रहेछ नि त होइन, पुरै त बाटो रहेछ त होइन, कहाँ निस्किँदो रहेछ? बाटै होला नि त, त्यही त बाटो रहेछ नि त। यो चाहिँ किराँत राई आयोगका बला क्षेत्र नगरपालिका 6, 7, 8 को रहेछ।
7 होला, इटरी 7 हो, 7 होइन त? पछाडिबाट चिनिहाल्छ होइन।
इटरी 7को सिली प्रदर्शन वडा क्षेत्र 1 सुनसरीको यो चाहिँ स्लो मोसनमा क्या होइन, बुढाबुढी हुनुहुन्छ बिस्तारै स्लो मोसनमा चाहिँ यहाँ साकेला सिली प्रदर्शनी भइरहेछ।
यहाँ किनकि बुढाबुढीहरू हुनुहुन्छ होइन, हामीले लगभग सबै घुम्यौँ होइन त?
अहिले छ नि यता अझै कति बाँकी छ अझै आउँदो।
होइन, यताको त सबै घुम्यौँ नि।
यो तल्लो बाटोदेखि तल्लो चाहिँ सबै घुम्यो पुरा। यो चाहिँ हामी यो पालि मात्रै यो तल्लो बाटोदेखि तल चाहिँ उ भएको थियो क्या, पहिला चाहिँ थिएन नि त। त्यो विश्राम गरेर बसिरहेको छ कति मान्छेहरू है, साकेला सिली प्रदर्शनी गरेर थाकेर के। अब हाम्रो चाहिँ यो साकेला सिली प्रदर्शनी चाहिँ लगभग सकिएको हो है। अब मान्छेहरू गलेर थाकेर पुरा विश्राम गरिरहेछ। यही भन्दै अब हाम्रो यो भ्लग पनि यहीँ अन्त्य हुन्छ।
यो मायाको चिनो प्रदान गर्ने कार्यक्रम पछाडि आजको यो कार्यक्रममा
लगभग सबै प्रायः सकिसकेको छ क्या, अलिअलि मात्रै एक दुई ठाउँ मात्रै साकेला प्रदर्शनी हुँदैछ, लगभग सकिसकेको छ।
आफ्नो मन्तव्यसहित, अध्यक्षताको मन्तव्यसहित यो कार्यक्रम
यस्तो छ है।
अध्यक्षताको मन्तव्य राखिदिन हुनको लागि आजको यस कार्यक्रमका सभाध्यक्ष राजेन्द्र राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
बाबाई। शुभ साकेला। मैले बनाएको भ्लग चाहिँ यो पालि चाहिँ होइन कस्तो गर्मी छ भने नि ओहो।
धन्यवाद। किराँत राई आँखा जिल्ला कार्य समिति सुनसरीका सचिव शम्भु प्रितम राईज्यू, आजको 25औं वडा स्तरीय साकेला सिटी प्रदर्शनी प्रतियोगिताको प्रमुख अतिथि।
यति भन्दा यो भ्लग चाहिँ यहीँ सकिन्छ। अब अर्को भ्लगमा भेटौँला। के छ दुईवटा शब्द यताबाट मात्रै राम्रो आउँछ।